विश्वकप भनेको चाहिँ अब नेपालको लागि है, नेपालको लागि चाहिँ सपना छ नि, सपनाभित्रको पनि सपना हो कि।
हजुर। उहुँ। सपना हो, हजुर।
तार बाँधेको हुन्छ नि त स्टेडियममा त, बाहिरतिर त, काठमाडौँमा होइन बाहिर।
उहुँ।
त्यो टाइममा चाहिँ हामी तारबाट कसरी कसरी छिर्ने गर्थ्यौँ क्या। त्यत्रो धेरै स्टेडियममा मान्छेहरू हुनुहुन्थ्यो जुन हामीलाई चिच्याएर सपोर्ट गरिराख्नुभयो, एकदमै त्यो हामीलाई अविस्मरणीय क्षण जस्तो लाग्छ। पछि फुटबल नेपालमा फर्केको जस्तो अनुभव भयो होइन।
उहुँ।
अनि त्यो पाउँछ, हाम्रो टाइममा त बलहरू पाउँदैन थियो होइन, किन्नु पनि अलिक गाह्रो गाह्रो हुन्थ्यो।
उहुँ। गाह्रो थियो।
अनि त्यही टाइममा अब मोजाको बल समथिङ प्लास्टिकको बलहरू सस्तोमा पाइहाल्ने त्यस्तो थियो।
उहुँ। इन्टरनेसनल लेभलमा कहाँसम्म पुग्यो त नेपाली फुटबल चाहिँ?
इन्टरनेसनल लेभलमा अब सोचे जतिको माथि चाहिँ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सो र मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ भन्दा पनि तपाईँहरूले फ्रेममा पक्कै पनि देख्नु नै हुनेछ। आज मसँग चाहिँ नेपाली फुटबल टिमका क्याप्टेन सुजल श्रेष्ठ हुनुहुन्छ, जसको कारण चाहिँ नेपाली फुटबल टिमले पछिल्लो समय गेम पनि जित्न सफल भयो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कुराकानी गरौँ, उहाँको हालखबर के कस्तो छ जानौँ पनि। स्वागत छ हजुरलाई।
हजुर, thank you.
Football recently सकियो है, अहिले केमा व्यस्त हुनुहुन्छ?
फुटबल त सकेको छैन, त्यो हाम्रो अस्तिको साग गेम चाहिँ सकियो, अब लिग फेरि सुरु भइरहेछ होइन, ए डिभिजन लिग।
गेम चाहिँ सकियो। हजुर।
अब त्यसमै हामी ट्रेनिङहरू गरिरहेको छौँ, अब म्याचेसहरू आउँदैछ, त्यसमै व्यस्त छौँ हामी।
हजुर, तयारी चलिरहेछ है। कतिको कतिको गाह्रो हुन्छ बिचमा यो तयारी गर्नलाई, प्रेसर कतिको हुन्छ?
हजुर, तयारी होइन, प्रेसर त हुँदैन, अब हामीलाई त बानी पनि परिचय हुन्छ होइन। अब तयारी पनि गाह्रो हुँदैन।
हजुर।
अब एकैचोटि लङ ग्यापपछि खेल्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, तर हामी भर्खर खेलि पनि रहेको छौँ अनि अलि सबै टिम सँगसँगै छौँ पनि, त्यस्तो गाह्रो चाहिँ छैन।
भएको छैन।
हजुर,
कति वर्षको जर्नी भइसक्यो अहिलेसम्म फुटबलमा चाहिँ हजुरको?
बल लगभग 15 इयर्स भनौँ न।
15 इयर्स भनेपछि धेरै लामो भयो है।
हजुर हजुर,
फुटबलसँग एकदमै राम्रो मित्रता छ है त्यसो भए।
एकदमै।
सबै प्लेयरहरूको आफ्नो आफ्नो कहानी हुन्छ, हजुरको पनि केही होला सङ्घर्ष बिचमा होइन, यो 15 वर्षमा धेरै भयो होला सङ्घर्ष, त्यो केही सुनौँ न छोटकरीमा, कस्तो थियो सुरुको सङ्घर्ष?
हजुर, अब सुरुमा फुटबल चाहिँ अब यसरी यहाँसम्म पुग्छु भनेर सोचेको पनि थिइनँ होइन। र अहिले सोच्दाखेरि पनि अब म त धेरै लामो पो आएको रहेछु जस्तो लाग्छ होइन। तर सङ्घर्ष धेरै थियो पहिला, जुन हामीसँग अब बच्चामा अब फुटबल एउटा प्रपर फुटबल के हुँदैन थियो, जुत्ता हुँदैन थियो लाउने होइन। तर कतै कतै अब बुवाले मिलाइदिनु हुन्थ्यो बल्ल बल्ल त्यसरी गरेर होइन। अब त्यस्तो सङ्घर्ष चाहिँ पहिला त्यसरी आएको हो भनौँ न।
कति वर्षदेखि फुटबल स्टार्ट गर्नुभयो?
12 वर्ष भनौँ न।
12 वर्ष, यङ एजमै। जस्तो अब बच्चा बेलामा त फुटबल नहुँदाखेरि त मोजाको बनाएर खेल्ने पनि चलन थियो, त्यो गर्नुभयो कि गर्नु भएन हजुरले चाहिँ?
हजुर, होइन, अब हामी नाइन्टिजको किडहरू प्रायः के, अब नाइन्टिजको बच्चाहरू पहिला, अहिले पो हुँदैन यो मोजा, अहिले त जसले पनि किन्नु सक्ने क्षमता भएको छ र जहाँ पनि पाउँछ।
हजुर।
हाम्रो टाइममा त बलहरू पाउँदैन थियो होइन, किन्नु पनि अलिक गाह्रो गाह्रो हुन्थ्यो।
गाह्रो थियो।
अनि त्यही टाइममा अब मोजाको बल समथिङ प्लास्टिकको बलहरू सस्तोमा पाइहाल्ने त्यस्तो खेल्थ्यौँ भनौँ न।
12 वर्षकै एजदेखि खेल्नुभयो, अन्डर 14मा खेल्नुभयो कि?
12 वर्षदेखि स्टार्ट गरेँ भनौँ न, तर त्योभन्दा पहिला पनि लगाव त थियो फुटबलमा, तर 12 वर्षदेखि प्रपर खेल्न थालेँ र म अन्डर 14बाट काठमाडौँ आएको भनौँ न। अन्डर 14मा सेलेक्ट भएर काठमाडौँको एन्फा एकाडेमी छ, अहिले पनि छ, त्यसमा सेलेक्ट भएर आएको।
फुटबलमै फ्युचर बनाउनुपर्छ भन्ने सोच भएर आउनुभयो कि अथवा यत्तिकै जुन इन्ट्रेस्ट थियो त्यसैलाई अगाडि बढाउँ भन्ने सोच थियो कि?
फुटबलमै अब त्यसो त सोचेको थिइनँ, सोच्ने टाइम पनि हुन त्यतिखेर सानै थियौँ हामी, तर फुटबल खेल्नु पाउँछ भनेर चाहिँ खुसी भएको थियौँ होइन। त्यो टाइममा जो पनि खुसी हुन्छ एन्फा एकाडेमीमा पढ्दाखेरि होइन, जोस त्यही भएर आएको भन्नुहोस्।
जोस पनि हुन्छ नि एक प्रकारको।
तर यसरी नै फुटबलमा यसरी लागि पर्छु भनेर मैले सोचेको पनि थिइनँ।
फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट थियो त्यति बेला चाहिँ?
सुरुमा चाहिँ अब फ्यामिली, म अब ड्याडी ममले चाहिँ पढेँ भन्नुहुन्थ्यो होइन। कतिचोटि मलाई ट्युसन घरमै पढाउन आउनुहुन्थ्यो टिचरहरू होइन।
हजुर।
म चाहिँ एकदम फुटबल अब ट्युसन टाइममा ठ्याक्क उता पनि ठ्याक्कै त्यही टाइममा फुटबल खेल्न आउँथ्यो केटाहरू टुटखेलमा।
हजुर। हजुर।
अनि म चाहिँ वासरुम जान्छु भनेर टिचरलाई सोधेर घरबाटै म चाहिँ एउटा छत अब भन्नाले के भन्छ, घरको छत टाँसेको हुन्छ नि त अब घरतिर, त्यो छतबाट अर्को छत हाम फालेर खेल्ने गर्थ्यौँ क्या पहिला।
घरको छतबाट। हजुर हजुर।
पढ्नु भन्नुहुन्थ्यो तर अब सकिएन जस्तो लाग्यो क्या। तर पढ्नु चाहिँ पर्छ है, खास मेन कुरा चाहिँ पढ्नु चाहिँ पर्छ।
पढ्नु चाहिँ पर्छ। कतिसम्म पुऱ्याउनु भयो त पढाइ चाहिँ, कतिमा छोड्नुभयो?
मैले अब प्लस टूसम्म मात्र गरेको, ब्याचलर गर्दै थिएँ म यहाँ गोल्डन गेटमा, तर सकिएन भनौँ न।
प्लस टूसम्म।
तर पढ्नु पर्ने चाहिँ रहेछ है।
एज अ स्टुडेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो हजुर? As a student normal?
as a student average, त्यस्तो फेल पनि नहुने हो, पास त्यस्तो हाई ग्रेड पनि आउँदैन थियो, ठिकै एभरेज।
हजुर। रिसेन्ट अब क्याप्टेन्सी सम्हालिराख्नु भएको छ होइन, कतिको गाह्रो छ क्याप्टेन्सी सम्हाल्न, अनि यो क्याप्टेन्सीमा पुग्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
अब यस्तो गाह्रो त हुन्न होइन क्याप्टेनले, होइन सबैलाई सम्हाल्नुपर्छ, तर सबैले यो स्थानमा आएर खेल्नु सबैले बुझी पनि सकेको हुन्छ नि त होइन, कसरी गर्नुपर्छ के गर्नुपर्छ।
सबैलाई सम्हालेर लानुपर्छ। हजुर हजुर।
यो अरू अब अरू स्पोर्ट्स सपोज एक्जाम्पलको रूपमा क्रिकेट भनौँ न होइन, जुन अब क्याप्टनको एकदमै ठुलो हात हुन्छ होइन, अब कसलाई पठाउने कसलाई के गराउने फिल्डिङ सिल्डिङ, तर त्यो फुटबलमा चाहिँ हुँदैन नि त। फुटबलमा हामीले चाहिँ एउटा के मात्रै दिनुपर्छ, एउटा जोस मात्र दिने काम गर्नुपर्छ जस्तो लाग्छ क्या।
त्यो प्रेसर हुँदैन। ए,
अलिक सजिलो छ अरू स्पोर्टभन्दा फुटबलमा चाहिँ। हजुर हजुर, अलिक प्रेसर त हुन्छ तर सकिन्छ, थाम्न सकिन्छ।
क्याप्टेन्सी सजिलै छ भनौँ न, प्रेसर त हुन्छ। फुटबलमा आफ्नो रोल मोडल चाहिँ कसलाई ठान्नुहुन्छ आफूले?
मेरो रोल मोडल चाहिँ क्रिस्टियानो रोनाल्डो मनपर्छ मलाई एकदमै।
इन्टरनेसनल लेभलमा हुनुहुन्छ, उहाँहरू पनि यङ नै हुनुहुन्छ, हजुर पनि यङ नै हुनुहुन्छ होइन, त्यो हेरेर पनि अझ धेरै ऊर्जा आउँछ होला नि त, अझै मैले गर्नु छ भन्ने।
एकदमै। हजुर हजुर।
इन्टरनेसनल लेभलमा कहाँसम्म पुग्यो त नेपाली फुटबल चाहिँ?
इन्टरनेसनल लेभलमा अब सोचे जतिको माथि चाहिँ पुग्न सकिरहेको छैन होइन नेपाली टिम, तर अवश्य पनि कुनै दिन त्यो टाइम त आउला नि त होइन।
हजुर हजुर।
अब नेपाली टिम पनि अब प्रगति चाहिँ भइरहेछ, प्रगति नभएको होइन होइन, प्रगति भइरहेछ। अब ढिलो चाँडो अवश्य पनि माथि पुग्छ जस्तो लाग्छ मलाई।
अब रिसेन्ट सकिएको छ सार्कमा हजुरहरूले जुन जोस देखाउनु भएको छ होइन, त्यो माहौललाई सम्झ्यौँ न अलिकति, कस्तो थियो?
अब त्यो टाइममा त हाम्रै दशरथ रङ्गशालामा गेम भएको होइन, जुन धेरै पछि फुटबल नेपालमा फर्केको जस्तो अनुभव भयो होइन।
हजुर।
अनि त्यत्रो धेरै स्टेडियममा मान्छेहरू हुनुहुन्थ्यो जुन हामीलाई चिच्याएर सपोर्ट गरिराख्नुभयो, एकदमै त्यो हामीलाई अविस्मरणीय क्षण जस्तो लाग्छ है। र रिजल्ट पनि राम्रो भयो, झनै राम्रो भएको छ होइन। फुटबललाई फेरि मान्छेहरूले हेर्ने नजर अलिक फेरिएको जस्तो लाग्छ र त्यसमै खुसी छौँ हामी।
नेपाली दर्शकहरूले अझ धेरै मन पराउनु भएको छ फुटबललाई होइन, धेरै सपोर्ट त सायद फुटबललाई नै गर्नुहुन्छ होला खेलमा जुन छ नि नेपाली।
हजुर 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 हजुर। होइन, फुटबल चाहिँ अब अरू पनि छ स्पोर्ट्स, तर फुटबललाई चाहिँ पहिलादेखि नै, धेरै पहिला, अहिले म भर्खरै मात्रै सपोर्ट गरिराख्नु भएको होइन, पहिलादेखि नै एकदमै मन पराइदिन्थ्यो फुटबल चाहिँ भनौँ न।
हजुरको नजरमा चाहिँ जुन नेपाली फुटबल इतिहासमै भनौँ न, हरि खड्काजी हुनुहुन्छ, त्यस्तै सागर थापा, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ उहाँ त हजुरको नजरमा चाहिँ?
हजुर। अब म पहिला बच्चामा एउटा नेपाली फुटबलर पनि मलाई सबसे मनपर्ने हरि दाई हो, हरि खड्का दाई। अब त्यो टाइममा हामी सानै थियौँ होइन, अब पहिला गेम हेर्नु जाँदाखेरि पैसा नहुने होइन, अब टिकट लाग्छ नि त गेम हेर्नु, अब स्कुल टाइममा त हामीसँग पैसा नहुने। अनि त्यो टाइममा चाहिँ हामी यस्तो तार हुन्छ नि त, तार बाँधेको हुन्छ नि त स्टुडेन्टमा त बाहिरतिर त, काठमाडौँमा होइन बाहिर। त्यो टाइममा चाहिँ हामी तारबाट कसरी कसरी छिर्ने गर्थ्यौँ क्या। त्यो टाइममा चाहिँ किन छिर्यौँ भने त्यतिखेर चाहिँ त्यहाँ नेपाल पुलिस क्लब खेलेर हुन्थ्यो, तर नेपाल पुलिस क्लबमा स्टार प्लेयर हरि खड्का दाई हुनुहुन्थ्यो क्या। त्यो दाईलाई हेर्नु जान्थ्यौँ क्या हामी, अरूलाई त चिन्दा पनि चिन्दैनथ्यौँ। अनि फुटबल पनि त्यस्तो नि मजाले बुझेको थिएनौँ, त्यही दाईको लागि हेर्नु जान्थ्यौँ क्या हामी चाहिँ।
अब बिचमा नेपाली फुटबल अलिकति यो सेलाएको थियो भनौँ न होइन, त्यति बेला चाहिँ यो फिल्ड छोडेर अन्तै जाउँ भन्ने खालको त्यो भयो कि भएन?
त्यस्तो चाहिँ मलाई कहिले पनि लागेन होइन। अब ड्याडी मम्मीलाई पनि कोही कोही बेला अब ठिकै छ केही गर्नुपर्छ अरू, तर अब तर अरू फेरि गर्नु पनि नआउने भयो नि त। अब पहिला बच्चादेखि नै अब फुटबलमा हिँड्यो, त्यो हुनाले त्यस्तो चाहिँ कहिले पनि लागेको छैन, लाग्दैन पनि होला।
हजुर। अब विश्वकप त नेपाली उबाट अलिक टाढै भनौँ न, धेरै लामो उ नै छ, र सम्भावना कतिको देख्नु भएको छ?
हजुर। होइन, विश्वकप भनेको चाहिँ अब नेपालको लागि है, नेपालको लागि चाहिँ सपना छ नि, सपनाभित्रको पनि सपना हो कि।
हजुर। सपना हो। हजुर।
किनभने अहिले नै हालचालै वर्ल्ड कप खेल्छ त्यो भन्नु एकदम मूर्खता जस्तो लाग्छ होइन। वर्ल्ड कप खेल्नुको लागि धेरै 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 मेहनत चाहिन्छ होइन, खेलाडीको मात्र होइन, अब एउटा सिङ्गो राष्ट्रले मेहनत गर्नुपर्ने हुन्छ होइन। अब त्यो दिनहरू त एकदमै टाढा छ जस्तो लाग्छ मलाई। अझै पनि प्रोपर एउटा फुटबललाई हुन्छ नि इन्फ्रास्ट्रक्चरहरू छैन नि त भनौँ न, त्यस्तो जस्तो लाग्छ।
पछिल्लो समय र अहिलेको समयलाई कम्पेरिजन गर्दा चाहिँ सरकारले कतिको सहयोग गरिरहेछ, कतिको प्रोग्रेस भइरहेछ त फुटबल?
होइन, साँच्चै नै भन्नुपर्दाखेरि सरकारले फुटबललाई चाहिँ अझै पनि त्यसरी सहयोग चाहिँ मैले देखिरहेको छुइनँ होइन। जति पनि अहिले गरिराख्नु भएको छ, अब यो हाम्रो एन्फाले त्यति पनि अहिले गरिराख्नु भएको छ र सरकारबाट अझै हामीले धेरै धेरै अपेक्षा गरेको छौँ क्या। जुन अब अपेक्षा किन गरिरहेको छौँ भन्दाखेरि तर फुटबल माथि पुग्नको लागि सरकारको ठुलो हात हुन्छ होइन। फुटबललाई नमात्र नभनौँ, स्पोर्ट्स ठुलो सम्पूर्ण स्पोर्ट्सलाई नेपालमा होइन सरकारले अलिक ध्यान पुऱ्याउन जरुरी छ।
जरुरी छ होइन त? स्पेसल्ली के यो उसमा चाहिँ सरकारले हेरिदिए हुन्थ्यो भन्ने केमा चाहिँ कमी देख्नु भएको छ एज अ क्याप्टेन?
होइन, अब फुटबलमा त भर्खरै देख्नुभयो नि, अब यो स्टेडियम कति धेरै पहिलादेखिको स्टेडियम हो होइन।
हजुर हजुर।
अहिले 14,000 15,000 मात्र आँट्छ, तर लास्ट गेममा अब यही साग गेममा प्रुभ भयो नि त यो स्टेडियमले पुग्दैन भनेर होइन नेपाली फुटबललाई चाहिँ। अब त्यस्तै स्टेडियमहरू अब काठमाडौँमा मात्र नभएर सम्पूर्ण प्रदेशमा त्यस्तै यत्रै नभए पनि योभन्दा अलिक सानो भए पनि त्यस्तै स्टेडियमहरू बनाइदियो भने अझै राम्रो हुन्छ होइन। र भोलि पर्सि गएर फुटबलपछि हामी के गर्ने त होइन, हामीसँग त अरू केही सिप पनि छैन। अझै त्यसमा अब एउटा केही नभए पनि अब सरकारी काम गर्दाखेरि अब पछि के सन्जय कोष पेन्सन के के पाउँछ नि, त्यस्तै वातावरण बनाइदिनु भयो भने अनि पछि केही सरकारी कामहरूमा अब जबहरू लगाइदियो भने अब सेक्योर आफ्नो फ्युचर सेक्योर भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। व्यवस्था, हजुर। फ्युचर सेक्योर हुन्छ।
भोलि पर्सि आफ्नो आमा बुवाहरूले पनि ल मेरो छोरा खेल्न त भनेर पठाउनुहुन्छ नि त, छोरा छोरी खेल्नु पठाउनुहुन्छ। अब फ्युचर केही नदेखेपछि त ओभियसली अब मम्मी ड्याडीले त पठाउनुहुन्न नि त।
पठाउनुहुन्न। अहिलेको अवस्थामा पनि त्यही छ होइन। अब नेपालको कुना काप्चामा कति धेरै प्लेयरहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ अगाडि आउनलाई इन्करेज गर्नुको लागि सरकारले केही गर्नु पर्यो भन्नुभएको होइन।
हजुर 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 हजुर
उहाँहरूको लागि चाहिँ अहिले अब रिसेन्टली त उहाँहरू राम्रो राम्रो प्लेयरहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ इन्करेज हुनुहुन्न होइन, गाह्रो छ उहाँबाट आउनुको लागि।
हजुर।
त्यसको लागि चाहिँ जुन तपाईँहरूले जुन खालको ऊर्जा देखाइराख्नु भएको छ, नेपाली फुटबलमा पनि केही गर्न सकिन्छ भन्ने खालको देखाइराख्नु भएको छ होइन। अब फ्युचर चाहिँ कस्तो छ र उहाँहरू आउनु बेटर हुन्छ कि अथवा के यसो भन्नुहुन्छ आफ्नो पर्सनल्ली जाँदाखेरि चाहिँ?
होइन, म नआउनु त कसरी भन्दा पनि भन्दिनँ नि, किन आफ्नो आफ्नो लाइफ हो होइन। तर फुटबल पछि के गर्ने त्यो पनि सोच्नुपर्ने हुँदो रहेछ क्या। अब सँगसँगै मैले भनिहालेँ त अब स्टडीलाई पनि सँगै लग्यो भने अझै त्यो हुँदैन राम्रो, केही हुन्न होइन।
बेटर।
तर नआउनु भन्दिनँ, किनभने फुटबल आफ्नो लाइफ हो, आफ्नो उसको के हुन्छ होइन सोच होइन।
प्यासन।
तर देशले बोलाएको छ भने चाहिँ अवश्य पनि आउनुपर्छ जस्तो लाग्छ मलाई।
तर सङ्घर्ष धेरै छ।
सङ्घर्ष धेरै, अब सङ्घर्ष जेमा पनि हुन्छ, हजुरलाई पनि धेरै सङ्घर्ष होला यहाँसम्म आइपुग्नु लागि।
धेरै छ हजुर।
सङ्घर्ष बिना माथि आउनु पनि सकिँदैन नि त होइन, त्यस्तो लाग्छ।
हवस् सुजलजी, अब भने हामी अन्त्यमा छौँ र आफ्नो फ्यान फलोवर धेरैजना भइसक्नु भएको छ अहिलेसम्म होइन। 15 वर्षको जुन यो जर्नी छ यसमा धेरैजना फ्यान फलोइङ साथीभाइ बनाउनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण अब फुटबललाई मन पराइदिने दर्शक महानुभावहरूलाई चाहिँ अब भर्खरै साग गेम सकिएको छ र हामीले जुन साग गेममा त्यति धेरै माया पाएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ, हामीले सोचेको पनि थिएनौँ र त्यसरी नै नेपाली फुटबललाई यसरी नै माया गरिराख्नु हुने हाम्रो अपेक्षा छ र गर्नु पनि हुन्छ होला। हस्, thank you.
अवश्य भने आफ्नो विशेष समय हामीलाई दिनुभएकोमा यसलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.